अब त्यस पछाडि गएर सुतजी महाराज भन्नुहुन्छ, यो शौनकादि नाम भएका 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले वर्णन गरेर सुनाउन लाग्नुभयो, हे तपस्वी, हे ब्राह्मण हो। अनि यो प्राचीन कथाहरू जब यहाँ यसरी वर्णन भयो र त्यही प्रसङ्ग यहाँ बद्री विशाल भगवानले नारायण प्रभु परमात्माले नारदजीलाई यो सारा प्रसङ्गहरू पनि वर्णन गर्दै गर्दै यहाँ श्रवण गराउन लाग्नुभयो। र यो भगवान श्री नारायण आज्ञा गर्नुहुन्छ नारद मुनिजीलाई, यो सात किसिमका जुन महत्त्वहरू हुन्छन् भगवत भक्तिका लागि, त्यो सुदेव नामरेका ब्राह्मणले भगवानसँग गएर अब निवेदन गर्न लाग्नुभयो। र उहाँले भन्नुभयो, भगवान यो भगवत भक्ति र चिन्तनहरू कस्ता प्रकारले गर्दाखेरि हुन्छ र मबाट कसरी यो कार्यहरू हुन पुग्यो र मैले त यसरी जानेर यस्ता कुनै पनि कर्महरू गरेको थिइनँ, कसरी मेरो जीवन हजुरले यसरी पत्ता लगाउनु भयो भनेर यसरी सोद्धाखेरि अनि अब त्यतिखेर उहाँलाई आज्ञा गर्दै गर्दै यो सारा प्रसङ्गहरू वर्णन गरेर वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ महाराज। अनि भगवानले त्यतिखेर हे ब्राह्मणहरू श्रेष्ठ, तपाईँबाट जुन कर्महरू भयो नि, हजुरले जानेर नभए पनि अन्जानमा जुन भगवत चर्चा परिचर्चाहरू गर्नुभयो, जुन प्रभु परमात्माको ध्यान मनन चिन्तन कीर्तनहरू गर्नुभयो, जुन भगवानको परम अनन्य भक्ति गर्नुभयो, कहिले भोकै भोकै बसेर, कहिले चाहिँ अब जल पनि नपिकन, अनि यस्ता प्रकारका अनेकौं प्रकारका दुःख कष्ट आदिहरूलाई सहन गर्दै गर्दै तपाईँले यो तपस्याहरू गर्नुभयो। अनि त्यही तपस्याका कारणले गर्दाखेरि हजुरले यो प्यारो जुन छोरा सम्पत्ति सुख समृद्धि आदिहरूलाई प्राप्त गर्दै गर्दै यहाँ रहनु भएको छ। हजुरलाई यो कुरा केही पनि थाहा छैन राजन भनेर यसरी त्यहाँबाट वर्णन गरेर सुनाउन लाग्नुभयो। अयं मम प्रियो मास प्रायतं पुरुषोत्तमः सत्सेवां ते समजानी शोकं मग्न स्त्रियम। अब यो प्यारो पुरुषोत्तम नामरेको जुन महिना थियो त्यो बेलामा जबकि हजुरले यसरी निराहार व्रतहरू गर्नुभएको थियो, भूमिमा शयन गरेर अनेक प्रकारका दुःख कष्ट आदिहरूलाई सहन गर्दै गर्दै एक महिनासम्म उनै भगवानको शरणमा परेर, हे भगवान मलाई हजुरले मेरो सम्पूर्ण कामनाहरूलाई पूर्ण गरिदिनुहोस्, मेरा यी दुःख कष्टहरूलाई हरण गरिदिनुहोस् भनेर यस्तै प्रकारले हजुरले व्रत उपासनाहरू गर्दै गर्दै यो प्यारो मेरो पुरुषोत्तम मास हो, त्यसमा चाहिँ आफ्नो एक महिनाको समय व्यतीत गर्नुभयो। अनि पत्नीहरूलाई साथमा लिएर चाहिँ हजुरले यहाँ विधिपूर्वक श्रीमतीले सहित भएर यो सारा कष्टका साथसाथमा यो पुरुषोत्तम जुन मासको समय थियो त्यो बेलामा यो दिनहरू हजुरले व्यतीत गर्नुभयो। हे तपोनिधे, हे तपस्याका खानी सुदेव, अनि यो मलमास अथवा जसलाई अधिक मास भनेर भनिन्छ नि, यो पुरुषोत्तम मास, यो बेलामा जसले पनि एउटा मात्रै पनि उपवास गर्छ भने र जसले एउटा मात्रै पनि तीर्थहरूमा स्नान आदि कर्महरू गरेको छ भने, जसले एउटा मात्रै पनि दीपदानहरू गरेको छ भने त्यस्ता प्रकारका व्यक्तिले बडो ठुलो पुण्य प्राप्तिहरू गर्दछन्। अनि भनिन्छ भरिसके 33वटा दीपदानको विधि बताएको छ। अनि यसै गरी धेरै धेरै तीर्थहरू जहाँ जहाँ छन् त्यस्ता त्यस्ता तीर्थहरूमा गएर स्नानहरू गर्नु भनेर जुन बताइएको छ। आज त्यो धेरैवटा तीर्थमा गएर स्नान गर्न सकिएन, धेरैवटा दीपदान गर्न सकिएन भने पनि एउटा मात्रै पनि कुनै त्यस्तो उपवास व्रतहरू गर्न सकिएको छ भने त्यसले गर्दा, त्यसको पुण्यले गर्दाखेरि मनुष्यहरूले गरेका सम्पूर्ण जानेर अथवा अन्जानमा गरेका जुन पापहरू पनि भस्मीभूत भएर जानेछन्। र यस लोकमा पनि अनेक प्रकारका आनन्द आदिहरूलाई भोग विलास गर्दै गर्दै अन्त्यमा गएर चाहिँ भगवानको पवित्र पावन वैकुण्ठ धाम हो अथवा गोलोक बिहारी प्रभु परमात्माको दिव्य धाम हो, त्यसलाई प्राप्त गर्दछन्। भने हे महाराज, जसले यो एक महिनासम्म पुरै निराहार व्रत गर्न पुगे भने त झन् तिनीहरूको त महत्त्व वर्णन गरेरै सकिँदैन। जसले भोकै प्यासै अनेक प्रकार सुख शय्या आदिहरूको पनि बेलामा शयन गर्नु छैन, अनेक प्रकारका शोक आदिहरूलाई त्यागेर मात्रै भगवानलाई धिक्कार्दै हे प्रभु हे परमात्मा तपाईँले किन मलाई यस्तो दुःख दिनुहुन्छ भनेर यसरी मेघका जस्ता स्वरूपले युक्त हुनुभएका प्रभु परमात्माको उपासनाहरू गर्नुभयो। बर्सातको समयमा कहीँ पनि ओत नलागिकन दिन प्रतिदिन बिहान मध्याह्न अथवा तिनै समयहरूमा हजुरले स्नान आदि कर्म गर्नुभयो। किनभने यो पुरुषोत्तम नाम गरेका मासको समयमा जसले त्रिकाल सन्ध्या तीनपल्ट स्नानको विधिहरू, मन्त्र जपको विधिहरू विशेष गरिकन वर्णन गरिएको छ। त्यसमा एउटा मात्रै स्नान गरौँ भने पनि धेरै धेरै पापहरूबाट मुक्त हुन सकिन्छ। अनि धेरै धेरै तिनैवटा स्नानहरू गरौँ भने एउटा बिहानको ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्दछ, अर्को भनेको मध्यान्तरको समय हुन्छ, त्यो बेलामा पनि भगवान पुरुषोत्तमका निमित्त स्नान आदिको विधिहरू बताइएको छ। अनि बेलुकाको जुन समय हो त्यस्ता बेलामा पनि यसै गरी भगवान पुरुषोत्तमको स्नानको विधिहरू बताइएको छ। र हे तपोधन, हे सुदेव महाराज, तिमीले महिनाभरिसम्म यस्तो मेघरूपी भगवान जुन शोकरूपी समुद्रबाट जसले सम्पूर्ण चराचर जीवलाई चाहिँ रक्षा गरिबक्सन्छ, यस्ता प्रकारको भगवानको नजिकै गएर यो पुरुषोत्तम महिनामा बडो भक्तिभावसँगले सेवा व्रतहरू गर्न पुग्नुभयो। किनभने तपाईलाई थाहा थिएन कि यो पुरुषोत्तम मास हो भन्ने कुरा, तर जानेर भए पनि अन्जानमा भए पनि हजुरद्वारा यो व्रत भयो। जसरी आगोलाई हातमा साना बच्चाहरूले यसले पोल्छ भनेर जान्दा जान्दै समात्यो भने पनि त्यो आगोले पोलेरै छोड्छ, र यसले पोल्दैन भनेर पनि त्यो आगोलाई हत्केलामा पक्रिन थालियो भने त्यसले आफ्नो काम गरेकै हुन्छ। किनभने त्यो आगोले कहिल्यै पनि माफ मिना गर्दैन, किनभने यसले अज्ञानताको कारणले गर्दा मलाई छोयो, यसलाई मैले पोल्न हुँदैन भनेर त्यो आगोले कहिल्यै पनि क्षमा दिँदैन। त्यस्ता प्रकारका अग्निको समान तेजले युक्त भएका जुन प्रभु परमात्मा भगवान हुनुहुन्छ, यस्ताको चाहिँ हजुरबाट चाहिँ यो व्रतहरू पूर्ण गर्नुभयो। अनि हजुरलाई सम्पूर्ण यो सिद्धि हो त्यसलाई प्राप्त भयो। एउटा पहाडका फेदमा बसेर बडो तपस्याको माध्यमद्वारा भगवान श्री पुरुषोत्तम भगवानलाई हजुरले आराधना गर्नुभयो। अनि यसरी सम्पूर्ण देवता आदिहरूलाई पनि हजुरले चाहिँ आफ्ना वशमा पारेर यसरी जुन गर्नुभयो र आज हजुरले यो फल प्राप्त गर्नुभयो भनेर यो पुरुषोत्तम मास महिना, पुरुषोत्तम मासको जुन महिमा हो त्यहाँ वर्णन गर्दै गर्दै त्यहाँबाट भन्न लाग्नुभयो। र एक दिन के भएछ भने ब्रह्माजीले सम्पूर्ण यो चराचर जगतमा ब्रह्मा, विष्णु, महेश्वर आदि गरेका देवताहरूका भक्ति गर्नेवाला व्यक्तिहरू यो संसारमा धेरै पाइन्छन्। अनि अब यसरी सबैले गरेको यज्ञ कर्म र यता एउटा पुरुषोत्तम महिनाको समयमा जुन भगवानको गरिने उपासनाहरू, यसको सबैभन्दा बढी फल कसको प्राप्त हुन्छ भनेर एकपल्ट देवताहरूले एक महिना पुरुषोत्तमको व्रत गर्दाखेरि पाइने फल र सधैँभरि भगवानको आराधना गरिरहँदा पूजा पाठहरू गरिरहँदाखेरि पाइने जुन फलहरू त्यो कुन चाहिँ बढी हुँदो रहेछ भनेर लगेर ब्रह्मलोकमा तुलामा तराजुमा लगेर जोख्नु भएछ। एकपट्टि एक महिनासम्म यो पुरुषोत्तम महिनामा गरेको व्रतको पुण्यलाई लगेर जोख्नुभयो। अर्कापट्टि चाहिँ जबकि जन्मदेखि मरण पर्यन्त सारा अरू देव देवताहरूको पूजन यजन आदिहरू जति पनि कर्महरू गरिन्छ र त्यसलाई लगेर जोख्नुभयो। जोख्दाखेरि यो पुरुषोत्तम महिनामा गरेको जुन व्रतको पुण्य नै धेर हुँदो रहेछ, किनभने त्यतापट्टिको तराजुको पल्ला चाहिँ बडा ओइटदार भएर बस्दो रहेछ भन्ने कुरो यस्तो प्रकारले ब्रह्माजीले पत्ता लगाउनु भएको थियो। अनि भन्नुहुन्छ, हे महाराज, यो पुरुषोत्तम नामरेको व्रत नै सबैभन्दा श्रेष्ठ व्रत हो, किनभने यो 12वटा महिनाभन्दा अलावा यो एउटा पुरुषोत्तम नामरेको जुन भगवान साक्षात् परब्रह्म परमात्मा स्वरूप स्वामी भएर बसेको जुन महिना हो, यो 3 वर्षमा एकपल्ट जुन आउने समय हुन्छ। यस्ता बेलामा जसले यो पृथ्वी तलमा बसेर भगवान पुरुषोत्तम मासको व्रतहरू गर्दछन्, जसले अनुष्ठानहरू गर्दछन् भने त्यो शुभ फलदायक मानिएको छ। अरू तपस्याहरू गर्दाखेरि पनि जुन पुण्य प्राप्त हुन नसक्ला त्यो पुण्य चाहिँ भगवान पुरुषोत्तमको आराधना गर्नाले, पूजन गर्नाले, व्रत गर्नाले, नियम आचरणहरूमा रहनाले त्यो सारा कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। किनभने यो हेर्दा त्यति ठुलो पनि छैन, लघु नान्या निजातानी, हेर्दाखेरि बडो लघु भनेको सानो छ, धेरै श्लोकहरू पनि छैनन्, सानो ग्रन्थ छ, जम्मा 31वटा अध्यायहरू भएको, करिब करिब 1500 जति श्लोकहरू भएको यस्तो प्रकारको जुन सानो ग्रन्थहरू छ। तर त्यस्तो भए तापनि जसले एक महिनासम्म यस्ता प्रकारका नियम र विधि अनुसार जसले यो व्रतहरू गर्दछन् भने अरू 12वटा महिनाहरूमा गर्दाखेरि जुन तपस्याहरू गर्दा होस् अथवा पुण्यहरू गर्दा होस्, तीर्थमा गएर स्नानहरू गर्दा होस्, मन्त्र जपहरू गर्दाखेरि होस्, जुन हामीले पुण्य प्राप्त गर्न सक्दैनौँ त्यस्तो प्रकारको जो पुण्य चाहिँ एक महिना मात्रै जब यो पुरुषोत्तम मास भनेर जुन भनिन्छ त्यो बेलामा जसले गर्दछ भने त्यो चाहिँ शुभ फलदायक मानिन्छ। त्यसै कारणले गर्दा हे वत्स, हे बाबु, त्यतिखेर तिमीले यो बडो विधिपूर्वक जानेर होइन अन्जानमा यसरी कठोर भयङ्कर जुन तपस्या कर्महरू गर्यौ, आज त्यही तपस्याको कारणले गर्दाखेरि तिमीले यस्तो यो अमोघ शक्तिले युक्त भएको वरदान प्राप्त गर्यौ, शुक जस्ता छोरा प्राप्त गर्यौ। अनि आज ती यतातिर जुन ऋषिमुनिहरू हुनुहुन्थ्यो नि, आफ्ना छोराले राम्रा सत्कर्महरू गर्न नसकिसकेपछि ती धनुर नाम महिषी नाम महिषपाल नामरेका जुन महाराजले आफ्नो शरीर हो त्यो छोराको मरण भएपछि जहाँ दाह संस्कार आदि कर्महरू गर्न लिएर गइयो, अनि त्यो दाह संस्कार कर्म गर्दै जाँदाखेरि त्यही छोरालाई दाह संस्कार गरेका चितामा परेर उहाँले पनि आफ्नो शरीरलाई त्याग गरिदिनु भयो।
अलिकति दोकान टाढो
अनि त्यस पछाडि आफूले गरेका जति पनि संसार रूपी मोहमा परेर जति पनि नराम्रा कर्महरू गर्नुभएको थियो ती सारा राम्रा नराम्रा कर्महरूलाई त्याग गर्दै गर्दै अनि उनै भगवान पुरुषोत्तमको कृपाले आज भगवानको उपासना आराधनाहरू गर्दै गर्दै जाँदा उहाँले पनि बडो यो संसारमा अनेक प्रकारका योग्य कर्महरू गरेर धर्म कर्महरूको भोग बेलालाई चाहिँ आफूले शरीरमा धारणा गर्दै धर्म कर्महरू गर्दै गर्दै पछि गएर वैकुण्ठ लोक हो त्यसलाई प्राप्त गर्नुभएको थियो। भने हे महाराज, जसले यो संसारमा आफ्ना पत्नीले शहीद भएर जुन भगवानको आराधना गर्दछन् भने त्यस्ता प्रकारका जीवात्माहरूले सदैव मुक्ति, गति र मुक्ति हो त्यसलाई प्राप्त गर्दछन् भनेर यो पुरुषोत्तम मासको महात्म्यको जुन प्रसङ्गहरू त्यहाँ वर्णन हुन लाग्यो। जबकि अघि सरयू नामरेका नदीहरूमा गएर पनि कस्ता कस्ता ऋषिमुनिहरूले त्यसै गरी भगवान श्री पुरुषोत्तमको तपस्या आराधना आदि कर्महरू गरेर उहाँले अभय मुक्ति हो त्यसलाई प्राप्त गर्दै गर्दै यस लोकमा पनि अनेक प्रकारका सुख आदिहरूलाई भोग गरेर अन्त्यमा गएर परम दयालु भगवानको सान्निध्यता हो त्यसलाई प्राप्त गर्नुभएको थियो भनेर यो पावन प्रसङ्ग वर्णन गर्दै गर्दै समग्र यो 19 अध्यायको बृहद नारद पुराण अन्तर्गत यो प्रसङ्गहरू यहाँ विस्तार गरेर श्रवण गराउनु हो। श्री पुरुषोत्तम भगवान।